गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानको 10 बजिरहेछ। हो, हिजो ढिलो ढिलो आएको, दह्रो थाकेछ, मस्त सुतेछ आज। हिजो नि रनिङ गरेन, जिम गरेन, 2 दिन मिस भयो। आज पनि जान पाएन। आज त रेस्टै गर्छु भनेर रेस्ट गरेर बसिरहेको। बाफ्रे, हिजो बेलुका आउने बेला पानी पानी परेर औडा मोबाइल भिजेर अहिले मोबाइलको डक थियो राम्रो चार्जिङ भइरहेन। हेर यो बाम लगभग 1 केजी त मारे यार केटाले, चुप्रू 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 गर्दै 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 होइन। अनि तर कस्तो झ्याउ भयो बिचरा त्यो हाम्रो एक त्यो हिजो हामीलाई हेल्प गर भने त्यो भाइलाई बिचरा उसले पो हाम्रो कपडाहरू त्यो हामी त सबै पानीभित्र बस्यो नि, कपडाहरू त उसले भनौँ बटुले कसो अलिअलि जोगाइदिएको थियो। त्यो चक्करमा त्यो कोइला जलिरहेको त्यो गेट त्यो जालीको कोइला अझै भर्खर टन्ने कोइला थियो, त्यसमाथि त्यो चरेसको थालमा राखेको थियो नि त यो बाम। अनि यो बाम मैले नुन सुन न यताउता गरेर राखेको थिएँ, अहिले पोलेर खाऊँ भनेर चाहिँ उस गरेर राखेको थिएँ त चरेसको थाल त्यसमा राख्दै पछि त बुद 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 धन्न ओभर हाफ भन्दा नि ओभर कुक भइसकेछ। ए त्यो हिजो पोलेर खाउँला न त नै होइन, घरमा ल्याएर यसलाई हल्का झोलसोल बनाएर खान्छु भन्ने प्लान गरेको थिएँ। औडा पुरै ऱ्याक भइहाल्यो नि, तैपनि अलिअलि बच्यो हौ। यी हुन त मासु फतक फतक भएछ, यसलाई अलिकति झोल बनाएर खान्छु। यो बाम मासुले त म ढेँडो खान्छु, ढिँडो खान्छु। डल्ले हालिदिउँ, तिनवटा डल्ले यहाँ पहिल्यै एउटा हालिदिएँ। ओए ग्यास त यहाँ तोरी फुल्यो गाउँ, ज्वाइँ मेरो नाउँ। ओए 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 खस्यो। Hey Jude, don't make it bad. Take a sad song and make it better. Even till it into your heart, then you start to make it better, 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 better. चुक, हाम्रो चुक, हिजो चुक लान बिर्सेछ। माछामा चुक चाहिँ एकदम इम्पोर्टेन्ट। ओ ओ ओ यति ओहो चर्को होला हौ, धेरै त नहालौँ आज। रातो खुर्सानी छैन है, बरु त्यो हाम्रो बाम माछा यसलाई म काट्दिनँ रे, यत्तिकै राखिदिन्छु। ओहो पुरै सिङ्गली सिङ्गली अलिकति धोएर राखेको थिएँ अघि। ल ल हाम्रो यो बाम माछा त यो मिठो हुन्छ कि, त्यो केटाले हाम्रो भाइले भनेको थियो राजा बाम त त्यति अलिक बोसो बेसी हुन्छ भन्छ है, मैले खाना त कहिले खाएको छैन। ओहो हो, ए लेपर्डको उस जस्तो देख्यो नि त यार। ल जा धनियाँ पाएन जम्मा यति सानो रहेछ, यही बनाइ नै हालिदिउँ। हाम्रो बाम माछा खोइ, ठुलो ठुलो बाम माछा। ओए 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 ओए, छुट्यो, यो ठुलो खाने लज्जा यसरी। ल साथीहरू, आजको हाम्रो मङ्गलबारे बाम माछा खाएर हेरौँ। ल मङ्गलबार पनि दबाई हुन्छ जुन दिन। ओइ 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 बाम माछा कस्तो ठुलो दामी देखेको छ। ओ ल साथी, यो चाहिँ यहीँ कराइराखेँ अलिकति। आधी आमाहरूले खानुभयो। ए म चाहिँ ढिँडो बनाइहालेँ। केटाहरूले हिजो ढिँडो प्र्याङ्क खान्थेँ होइन, सो आज बाम माछा धन्न बाम माछा नि बच्यो हौ, नत्र हिजै उम्लेर पाकिसकेको थियो। अलिकति के हो पानी, यस्तो चर्को पानी आएको बा, के भन्नु। हामी त मस्त पानी होइन, पानीभित्र बस्यो बस्यो बस्यो, यता त हावाहुरी आएर घाँटी यतिसम्म घाँटी त माथि चिसो पानीभित्र बस्दा त न्यानो भइरहेको थियो। फेरि है के गर्ने, बाहिर निक्लौँ आछुचुचु हुने, भित्र बसिरहौँ। अब बस्यो एक घन्टासम्म त पानीमै बस्यो नि, के गर्ने। त्यति नगरेर त फेरि उडाउनु उसो हुने यता फेरि कपडा सपडा, मेरो मोबाइल पनि न्यु खोजिरहेछ, बिग्रिरहेछ खोइ, स्विच अफ भइरहेछ खोइ, बिग्रेन एउटा फेरि काँटा लाग्छ चुना। गाह्रो छ, ठिकै छ, चुना लाग्दै गर्छ, हामी ढिलो खाँदै गरौँ। ओहो हो हो हो, अलिकति घिउ हालिदियो, माछा घिउ होइन सबै मोलिदिउँ न। ढिँडो भन्ने तात तातै खाइदिनुपर्छ। ल ल यो चाहिँ हाम्रो मोही। आनन्द ज्यान कस्तो लसक्क भएर बसिरह्यो थाकेर बाफ्रे। ओ केटालाई अब अर्कोचोटि ओ हिजो अँध्यारो भएरै अझै अब बाफ्रे केटाहरू चिप्लेर धन्न खोलातिर गएन, तालतिर गएन। वाउ, बाम माछा त मिठो हुन्छ त यार। हो हिजो यसरी ढिँडो खान पाएको त कति मजा आउने। अँध्यारोमा अँध्यारो खानासाना खाएर चिटचुट पारेर हिँडौँ भने के भनेर राति हामी त 8 बजे पो हिँड्यो त्यहाँ त। ओ कस्तो मिठो भएछ नि त यार। ल जा, बाम माछा त काइदा भएछ नि त यार। ए हो ल यसमा काँडै हुँदैन के, काँडा त हुन्छ तर एउटा मात्रै चाहिँ मासुमा काँडा हुँदैन। झन् ठुलो बाम माछा पाउनु पाए त ओहो। म के सोचेर अब नेक्स्ट विक त्यहाँ फोहोर यति फोहोर गरेर छ, नेक्स्ट विकतिर गएर यसो फोहोर उठाएर सफा गरिदिउँ कि भन्ने सोचिरहेको। हिजो हाम्रो नि अलिअलि यताउता भयो, हाम्रो बरु प्लास्टिकहरू चाहिँ उठाएर ल्यायो, अरू सफा गर्नु पाएन राति। हेरौँ केटाहरूलाई नि भन्छु के गर्छ, मान्छे मान्दैन न, मान्यो भने। ल खस्रो जिरा धन, खस्रो जिरा रे अदुवा लसुनको बास्ना मिठा। ठिकै भयो, बाम माछा उठाएर लिएर हिजो हे भन्नु फाल्यौँ कि जस्तो लाग्थ्यो, फेरि होइन होइन लिएर पकाएर खानुहुन्छ भनेर घरमै लिएर आयो फेरि। ओहो त्यहाँको फोहोर 3-4 बोरा हुन्छ लिएर आयो त। तर पनि केटाहरूलाई जुटाउनु पऱ्यो, यसो मद्दत माग्नु पऱ्यो अनि लिएर आइदिनु पऱ्यो।
मान्छे बियर खान्छन्, त्यहीँ फाल्छन्, आउँछन् के अरे। ओहो, बाम माछा त साह्रै मिठो भएछ नि त यार। म त काँडाधरि चबाइदिन्छु। केटाहरू पनि कहाँ के को मासुको दाल ल्याएर केटा तेरि हुस्सु भएछ, मासुको दाल लिएर आइरह त नि। ओ सुरुको ठुलो बाम पऱ्यो, बाँकी चाहिँ सानो मसिनो मसिनो सानो सानो पऱ्यो क्या। ओहो लच्चा, यो सुरुको बामको टाउको होला यो। ल पर्न नि आठवटा कि आठवटा जति परेछ क्या, अरू माछा त परेन। बाम माछा चाहिँ मस्त पऱ्यो, कति मिठो हुँदो रहेछ यार। माछामा अदुवा लसुन अलिकति बेसी हाल्नुपर्छ भन्ने रहेछ, र म चाहिँ पिन्देको त टक्क पर्छ। कहिले कहिले खान कस्तो मजा आउँछ। ओ लौ ओ हल्का गिलो गिलो बनाउनु पर्छ ढिँडो चाहिँ, नत्र निल्न सजिलो हुँदैन। अथा काँडाले घुम्यो। ल ल, आमालाई पनि मनपर्छ, आमालाई नि आधी बाम माछा दियो। लौ जा, हो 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 हो। केटाले दिनभरि माछा मार्यो, भरि माछा मार्यो मैले यहाँ सब। सहरमा त माछा काँडा कति धेरै हुँदो रहेछ बाफ्रे, मैले कहिले खाँदैन। सहर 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 त हुन्छ, पाए पो खाने, न यता किन्न पाउने न उता। केटाहरूले धन बा, केटाहरू त फिसर कहाँ कहाँ पुग्दो रहेछ माछा मार्नलाई। एक दिन फिसिङ टुर जानु पर्ला म पनि। ओइ काँडा अड्क्यो। माछा झोल काइदो हो। हिजो बेलुका टाउको फ्यात्तै भएको थियो, केटाले माछा मिठो बनाएको थिएँ, खाइदियो मैले त। टाउको त फेरि फ्यान हो नि। हो हो, वाह, काइदो भयो नि त। ल एक बाम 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 सही हो। अलिक ठुलो बाम पाँदै बामको सुसी बनाएर खाउँला भनेको कहाँ पाउँदै पाउँदैन नि। अलि ठुलो ठुलो रहेछ सुसी खान गयो त्यहाँ अब 5-6 पिस सुसीलाई 2000 1500 लिन्छ। त्यति अब सुसी त हामी घरमै बनाइसक्यो, चित्त बुझाइयो, घरमा बनाउने वा भन्ने खाने होइन। लौ जा, आजको माछा त दामी मिठो भयो।
हाम्रो भाइले दारू हिजो दिनभरि दुःख गरे, म फिसिङमा दुःख गर्दैन, फिसिङ पर्दै पर्दैन मेरो। केटाहरूले मारेको दिनभरिको फल, दिनभरिको मेहनतै मैले खाएँ। नेक्स्ट विकतिर त्यसलाई सरसफाइ गर्नु पऱ्यो, त्यसलाई फेरि केटालाई डायमन्ड जम्मा गरिदिनु पऱ्यो। अच्छा, यही नखाइछ त। ल, हाम्रो घरको प्योर मही,